यस भिडियोमा कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा राखिएको essay Marriage is a Social Institution को समरी प्रस्तुत गरेको छु र यो एसे लेखेका छन् वरिष्ठ प्रोफेसर स्टेफेन एन नक। उनी एक रिसर्चर, अथर र सोसियोलोजीको प्रोफेसर हुन् र युनिभर्सिटी अफ भर्जिनियाको वरिष्ठ प्रोफेसर हुन्। In this essay, the author examines the national marriage debate by studying the social and demographic tendencies that have changed the role of marriage and the family in the present day world. वर्तमान विश्वमा फ्यामिली र म्यारेजको रोल भूमिकामा परिवर्तन ल्याउने सामाजिक सोसल एन्ड डिमोग्राफिक जनसाङ्ख्यिक टेन्डेन्सिज तत्त्वहरू पक्षहरू अध्ययन गरेर नेसनल म्यारेज डिबेट, एउटा राष्ट्रिय म्यारेज डिबेट भनेको म्यारेज सम्बन्धी बहसको इक्जामिन गरेका छन्, मूल्याङ्कन गरेका छन्, यहाँ अध्ययन गरेका छन्, विश्लेषण गरेका छन्। He views that marriage and parenthood are private matters. र उनको विचारमा म्यारेज र अभिभावकत्व प्यारेन्टहुड भनेको निजी मामलाहरू हुन्, relevant only to the individual directly involved. र यो यतिखेर मात्र सान्दर्भिक हुन्छ जतिखेर व्यक्तिहरू प्रत्यक्ष रूपमा यसमा समावेश भएका हुन्छन्, सामेल भएका हुन्छन्। He points out the programs that have strengthened marital relationship. र उनले यस्तो प्रोग्रामहरूको यहाँ चाहिँ पिन पोइन्ट गरेका छन्, औँल्याएका छन् जसले वैवाहिक सम्बन्धलाई बलियो बनाउँछ, लोवर्ड डिभोर्स रेट्स, सम्बन्ध विच्छेदको घटनाहरूलाई कमी गराउँछ, reduced out of wedlock birth, अविवाहित जोडीहरूबाट जन्मिने बच्चाहरूको सङ्ख्यामा कमी ल्याउँछ, एन्ड इन्करेज रेस्पोन्सिबल फादरहुड, र उत्तरदायी फादर, प्यारेन्ट्स, फादर कसरी बन्न सकिन्छ, बन्छ भन्ने कुरा चाहिँ यहाँ औँल्याएको छन्। र वास्तवमा व्यक्तिको दाम्पत्य जीवनलाई व्यवस्थित गर्नलाई कुन कुन कुराहरूको आवश्यक छ र म्यारेज किन इम्पोर्टेन्ट छ भन्ने चाहिँ यसको मेन आर्गुमेन्ट हो। The essayist begins with the argument that a marriage is much more than the sum of two spouses. र उनको एसे चाहिँ यो स्टेटमेन्ट, यो आर्गुमेन्टबाट सुरु भएको छ। Sure, a marriage is more than the union of two spouses. Marriage भनेको वास्तवमा दुई दम्पति बिचको मिलन मात्र होइन, because the relationship in marriage comes along with legal, moral and conventional assumption. म्यारेजमा चाहिँ कानुनी, नैतिक र परम्परागत मान्यताहरू पनि रहेको हुन्छ। He says marriage is an institution just like other culturally patterned institutions such as education, economy and politics. Politics, economy र एजुकेसन जस्तै कल्चरल्ली प्याटर्न, सांस्कृतिक मान्यता सहितको एउटा चाहिँ इन्स्टिट्युसन म्यारेज हो भनेर चाहिँ यहाँ भनिएको छ। It has rules which are known as the soft boundaries. म्यारेजको केही रुल्सहरू हुन्छन् जसलाई यो एसेमा सफ्ट बाउन्ड्रिज भनिएको छ, सीमाहरू भनिएको छ, that influence the partners, जसले विवाहित जोडीहरूलाई को जीवनमा प्रभाव पार्छ। The boundaries in marriage are behavioral limits. त्यो चाहिँ एउटा लिमिट्स हो, सीमा हो। Married couples are tied to principles that help them organize their lives. र म्यारिड कपल दाम्पतिको अथवा वैवाहिक जोडीहरू त्यस्तो सिद्धान्तमा बाँधिएको हुन्छ जसले उनीहरूको जीवनलाई व्यवस्थित गर्न सहयोग पुर्याउँछ। The writer claims that marriage organizes the ambitions of men. र म्यारेजले, विवाहले पुरुषको महत्वाकांक्षामा पनि व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। He tries to convince the readers on his argument. उनको आर्गुमेन्टमा रिडरलाई, पाठकलाई यसरी चाहिँ उनले कन्भिन्स गर्न खोजेको छ कि जो प्रसिद्ध फ्रेन्च सोसियोलोजिस्ट एमिली डुर्खिमको केही कोट भनाइलाई यहाँ प्रस्तुत गरेका छन्। Durkheim demonstrated the protective role of marriage in preventing suicide. यो प्रिभेन्टिङ सुसाइड, आत्महत्याको घटनाहरूलाई रोकथाम गर्ने भनेको खास गरेर पुरुषहरूको पक्षमा म्यारेजले चाहिँ त्यो सहयोग पुर्याउँछ भनेका छन्। He observed that marriage is an institution that sets limits around the desire of a man like comfort, luxury, prestige. मान्छेको जीवनमा जस्तो कम्फर्ट, सुख सुविधाको कुराहरू भए, लग्जरी, विलासिताका कुराहरू भए र प्रेस्टिज, मान सम्मान प्रतिष्ठाको कुराहरू भए, यसको पनि एउटा सीमा तोकिदिने काम चाहिँ म्यारेजले गर्छ। त्यसैले एउटा इन्स्टिट्युसन हो पनि भनेका छन्। It forces a man to attribute himself forever to the same woman. र एउटै महिलासँगको माया प्रेम सम्बन्धमा सधैँ रहिरहन पुरुषलाई फोर्स गर्छ, दबाब दिन्छ, and fulfill his desire for an affection. र यसरी चाहिँ for desire for love and affection र लभ र अफेक्सनको जुन डिजायर हुन्छ, एउटै महिलासँग सीमित गराउन, बस्न र रमाइलोसँग जीवन बिताउन पनि म्यारेजको रुलहरूले सहयोग गर्छ। This boundary is legitimate, र यो सीमा भनेको कानुनी हो, and can be attained from marriage. Marriage prevents transgression from duty in men for the sake of finding happiness in luxury. र खुसी र विलासिताको क्रममा पुरुषहरूले आफ्नो परिवारलाई बिर्सिने, छोडेर जाने अथवा स्वतन्त्र रूपमा घुमेर हिँड्ने, खाएर हिँड्ने जस्ता कुराहरूलाई पनि यसले चाहिँ बन्देज गर्छ। It ties them in discipline, order. र पुरुषहरूलाई एउटा अनुशासनमा राख्ने, अर्डरमा राख्ने काम पनि म्यारेजले गर्छ। In fact, many Americans seem to believe that instead of marrying, or living together can provide more freedom to decide how the couple will arrange their relationships. अमेरिकनहरूले यो मोडर्न लाइफ स्टाइलमा के विश्वास गर्छन् भन्दा लिभिङ टुगेदर म्यारिजभन्दा बढी चाहिँ त्यहाँ फ्रिडम हुन्छ, स्वतन्त्रता हुन्छ र त्यो सम्बन्ध रमाइलो हुन्छ भन्ने बुझ्छन्। In case such partner decides on how to deal with the other parents or whether vacations will be taken together or separately or money may or may not be held in separate accounts or single, etcetera. तर यस्ता समस्याहरू हुन्छन्, जसरी एक अर्काका पार्टनरका प्यारेन्ट्सहरूलाई, रिलेसन्सका मान्छेहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने अथवा उनीहरूप्रतिको अब्लिगेसन के हुने र भ्याकेसन जाँदा दुवै जोडी सँगै जाने कि नजाने, दुवैले कमाएको पैसाहरू एउटै अकाउन्ट, ब्याङ्क अकाउन्टमा राख्ने कि छुट्टा छुट्टै राख्ने, यस्ता कुराहरू लिभिङ टुगेदरमा कुनै पनि रुल हुँदैन, नियम हुँदैन, बाध्यताहरू हुँदैन। It is more of a freedom. यो त फ्रिडम, स्वतन्त्रता भन्दा पनि बढी हो। बट the writer says, तर राइटरको भनाइमा, there is confusion regarding how to treat the couple. तर उनीहरूलाई त्यो जोडीलाई के मान्ने त? वैवाहिक जोडीको एउटा चाहिँ कल्चरल अथवा चाहिँ जुन एसम्सन हुन्छ, कल्चरल कन्भेन्सनल एसम्सन हुन्छ, त्यसले उनीहरूको रिलेसनलाई डिफाइन गर्छ, उनीहरूको सीमा स्वतन्त्रतालाई डिफाइन गर्छ, अब्लिगेसनहरूलाई डिफाइन गर्छ। तर यो लिभिङ टुगेदरको जोडीलाई कुन कुराले डिफाइन गर्छ, उनीहरूको जोडीलाई कसरी हेर्ने भनेर राइटरले क्वेसन गर्छन्। Do they need to be treated as a married pair or not? तिनीहरूलाई वैवाहिक मान्ने कि नमान्ने? The responsibility and obligation to their close relative are also not clear. उनीहरूको आफन्तहरू हुन्छन्, जस्तो केटाको आमा बाउ, केटीको आमा बाउ र केटाको आमा बाउपट्टि प्रति केटीको चाहिँ कस्तो खालको उत्तरदायित्व हुने, उनको डिपेन्डेन्सी हुने कि नहुने, यस्तो कुराहरू डिफाइन हुँदैन लिभिङ टुगेदरमा। Married spouses have a pattern to follow. तर म्यारिड कपलमा कुनै एउटा प्याटर्न हुन्छ, उनीहरूको बाध्यताहरू सिर्जना हुन्छ त्यहाँ, and that lacks in living together. It is not clear who they are obligated to or what the limits to their behaviors are. The things that govern them are also not clear. So कुन कुराले उनीहरूको वैवाहिक सम्बन्धलाई, लिभिङ टुगेदर जोडीको जुन सम्बन्ध हुन्छ, सस्टेनेबिलिटी हुन्छ, त्यो कुरालाई कुन कुराले चाहिँ गभर्न गर्छ भन्ने कुरा पनि क्लियर हुँदैन लिभिङ टुगेदरमा। Without the answer to these questions, the writer says a living together cannot be an institution. Living together एउटा इन्स्टिट्युसन हुनै सक्दैन भन्छन्। He further says that marriage is also taken as a form of social capital. र म्यारेज भनेको चाहिँ सोसल क्यापिटलको एउटा फर्म हो, just like other physical or human capital. It is an individual asset, वैयक्तिक सम्पत्ति पनि हो marriage, and an interpersonal relationship that exchanges knowledge, information, accessibilities, love and trust between two people. र म्यारिड कपल बिचमा एक्सचेन्ज हुने कुराहरू नलेज, ज्ञान भए, इन्फर्मेसन, जानकारी, सूचनाहरू भए, एक्सेसिबिलिटिज, उनीहरू बिच पहुँचको कुराहरू भयो, लभ, प्रेम, ट्रस्ट, विश्वास, यी यस्ता चिजहरू चाहिँ म्यारिड कपलमा हुन्छ। Through their marriages, husbands and wives become connected to new kith and kin. र आफ्टर म्यारेज हस्ब्यान्ड र वाइफको रिलेसन, रिलेटिभ्सहरू पनि बढेर जान्छ, जोडिएर जान्छ। श्रीमतीको श्रीमानको आफन्तहरू आफ्ना मान्छे भएर आउँछन् र श्रीमतीको आफ्ना मान्छेहरू श्रीमानका आफ्ना मान्छेहरू भएर आउँछन्, त्यहाँ सम्बन्धहरू जोडिन्छ। The kinship ties in marriage are different from other relationships. The ties are made with moral obligations. र त्यो सम्बन्धमा मोरल अब्लिगेसन्सहरू पनि हुन्छ, नैतिक बाध्यताका कुराहरू हुन्छ। एकले अर्कालाई पर्दा हेरी नरामी हेरी बस्नु नहुने, एकले अर्कालाई सहयोग गर्नुपर्ने बाध्यताहरू, त्यो एकदम खुसियाली साथ गरिने बाध्यताहरू चाहिँ यहाँ सिर्जना हुन्छ। In times of need, one may call upon their relatives and expect assistance. र आवश्यक परेको खण्डमा आफ्ना नातेदारहरूलाई बोलाउने र उनीहरूबाट सहयोगको अपेक्षा समेत गरिन्छ। The relatives also assist happily. र खुसी साथ उनीहरू सहयोग पनि गर्छन्। The couple finds their in-laws, in-laws भनेको आफ्टर म्यारिज वैवाहिक विवाहले स्थापना गरेको सम्बन्धहरू हुन्, and their family members to share their happiness. There is a mutual bond, even relatives and families together, so marriage is no less important than other assets. अरू सम्पत्तिभन्दा म्यारिज कुनै पनि कमी हुँदैन, बरु त्योभन्दा महत्त्वपूर्ण सम्पत्ति हो marriage. The author talks about the rules of marriage which affect the spouses. र दम्पतिलाई इन्फ्लुएन्स गर्ने, अफेक्ट गर्ने, प्रभाव पार्ने केही रुलहरू हुन्छन् म्यारिजका भनेका छन् यहाँ। The six dimensions, त्यसका छवटा डाइमेन्सनहरू छन् that define normative marriage in America. र अमेरिकामा यसलाई नर्मेटिभ म्यारिजको डाइमेन्सनहरू मानिन्छ। Marriages are entered voluntarily, यो भोलुन्टेरिली खुसीले गर्ने कुरा भयो एउटा। Only mature get married, र म्यारिड हुनलाई, विवाह गर्नलाई उनीहरू शारीरिक रूपले परिपक्व हुनु पर्यो, मनोवैज्ञानिक रूपले परिपक्व हुनु पर्यो, सामाजिक रूपले परिपक्व हुनु पर्यो। The other adults are heterosexual, र एडल्ट्स जहिले पनि हेटेरोसेक्सुअल हुन्छ भनेको male female. There is an expectation that husbands will be principal earner and protector. हस्बेन्डको role भनेको मुख्य आम्दानी भनेको कमाएर ल्याउने भयो र प्रोटेक्टर परिवारको रक्षा गर्ने पनि हो। Both partners will be sexually faithful, र एक अर्कामा सेक्सुअली फेथफुल श्रीमान श्रीमती बीचको विश्वासको कुराहरू भयो। And the married partners will become parents, र उनीहरूले विवाह गर्नुको उद्देश्य चाहिँ टु बिकम प्यारेन्ट्स, अभिभावक बन्नलाई, छोराछोरी जन्माउनलाई पनि हो। These six D ideals are the core of normative marriage, र यसलाई चाहिँ नर्मेटिभ म्यारिजको अमेरिकामा मुख्य तत्त्वहरू मानिन्छ। The same is expressed in law, कानुनमा पनि यही कुराहरू लेखिएको हुन्छ, रिलिजन धर्ममा, इन कस्टम परम्परा चालचलनमा पनि त्यही हुन्छ। Normative marriage is a form of social control, र यसलाई चाहिँ सामाजिक नियन्त्रणको एउटा फर्म पनि, रूप पनि मानिन्छ, स्वरूप पनि मानिन्छ। These are the ties that help arrange the relationship, र यिनै कुराहरूले चाहिँ वैवाहिक सम्बन्धलाई स्ट्रङ बनाउँछ, एरेन्ज गर्न सहयोग पुर्याउँछ।
Thanks for watching. Please subscribe my